हेलो एभ्रिवान, एकजनाले मसँग यसरी प्रश्न राख्नुभएको छ। उहाँलाई पनि सच्चाइमा जानुहुने एकजना दिदीले प्रश्न राख्नुभएको रहेछ। उहाँले यसो भन्नुभएको छ, येशूख्रीष्ट को हुनुहुन्छ र संसारको सुरु कसरी भयो भन्ने कुरा उहाँले राख्नुभएको छ। अब येशूख्रीष्ट को हुनुहुन्छ भन्दाखेरि चाहिँ येशूख्रीष्ट चाहिँ मानिसहरूको मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ र स्वर्ग जाने बाटो सत्य हुनुहुन्छ अनि उहाँ चाहिँ जीवन हुनुहुन्छ। अनि ख्रीष्ट येशू र पिता परमेश्वर एकै हुनुहुन्छ। अनि येशूख्रीष्ट चाहिँ परमेश्वरको वचन हुनुहुन्छ अनि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँ परमेश्वरकै समान हुनुहुन्छ र उहाँ परमेश्वर नै हुनुहुन्छ। अनि ख्रीष्ट येशूमा चाहिँ सम्पूर्ण पापी मानिसहरूको निम्ति मुक्तिको व्यवस्था गरिएको छ र संसारमा मानिसले मुक्ति पाउनको निम्ति, अनन्ततामा प्रवेश गर्नको निम्ति येशूख्रीष्टको नाम दिएको छ। यसै कारणले गर्दाखेरि जसले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनी हामी मानिसहरूले ग्रहण गर्दछौँ, हामीले सित्तैमा परमेश्वरको कृपा, अनुग्रह र प्रेममा परमेश्वरले मानिसहरूलाई दिनुभएको उद्धार, मुक्ति र अनन्त जीवन प्राप्त गर्दछौँ। र बाइबलमा पनि येशूख्रीष्टको विषयमा धेरै ठाउँहरूमा यसरी लेखिएको छ। यूहन्ना 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। 2 पदमा उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। 3 पदमा सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। तर 14 आउँदाखेरि चाहिँ यसो लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनिएको छ। येशूख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ मानव शरीरमा मानिसहरूको माझमा बास गर्नुभयो, अर्थात् वचन देहधारी भएर आउनुभयो। तर ख्रीष्ट येशू चाहिँ त्योभन्दा पहिले नै, अर्थात् कुनै कुराको पनि सुरु नभइकन नै उहाँ अनन्तैदेखि, सुरुभन्दा पनि पहिलेदेखि नै हुनुहुन्थ्यो। उहाँ परमेश्वरको वचन हुनुहुन्छ र उहाँ परमेश्वरकै समान, उहाँ परमेश्वरको पुत्र र उहाँ परमेश्वर नै हुनुहुन्छ। तर कतिजना मानिसहरूले चाहिँ येशूख्रीष्ट 2000 वर्ष अगाडि त आएको हो भन्ने खालको विभिन्न भनाइहरू राख्नुहुन्छ। तर वास्तवमा चाहिँ 2000 वर्ष अगाडि त उहाँ मानिसहरूको माझमा मानव शरीरमा आउनुभयो र बस्नुभएको मात्रै हो। तर उहाँ चाहिँ अनन्तकालदेखि नै हुनुहुन्छ र अनन्तकालसम्म नै रहन्छ। अर्थात् न त उहाँको सुरु नै छ, न त उहाँको अन्त्य नै छ। उहाँ एक जीवित ईश्वर र अनन्तैसम्म रहनुहुने, जसको कुनै अन्त्य नै छैन, जसले सबै समस्त सृष्टिमाथि अधिकार गर्नुहुन्छ, जसको हातमा जीवन र मृत्यु राखिएको छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र येशूख्रीष्ट स्वयं आफैले पनि प्रकाशको पुस्तक 22 अध्यायको 13 पदमा यसरी उहाँले स्पष्ट गराउनु भएको छ हामीलाई। येशूख्रीष्ट भन्नुहुन्छ, म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ भनेर भन्नुभएको छ। अर्थात् उहाँमा नै सबै कुरा रहेका छन् र उहाँले नै सबै कुरा अधिकार गर्नुहुन्छ। कारण चाहिँ सबै कुराको रचना उहाँद्वारा नै भएका छन्। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ एक जीवित ईश्वर हुनुहुन्छ। अनि त्यसै भएको कारणले त येशूख्रीष्टले प्रकाश 22:12 भन्नुभयो, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। अर्थात् न्याय नै म गर्छु भनेर उहाँ भन्दै हुनुहुन्छ। हरेक मानिसको न्याय येशूख्रीष्ट स्वयं आफैले नै गर्नुहुन्छ र उहाँले नै निदो गर्नुहुनेछ कि को अनन्तमा जानेछ, को मृत्युमा जानेछ। यी कुराको न्याय ख्रीष्ट येशूले नै गर्नुहुन्छ, किनभने उहाँकै हातमा यी सबै कुराहरू छन्। अनि यहाँ कतिजनाले कुनै कुनै कुरामा चाहिँ कसरी कन्फ्युज हुनुहुन्छ भनेदेखि पिता चाहिँ येशूभन्दा महान हो भन्ने कुराहरू पनि राख्नुहुन्छ। तर वास्तवमा यो कुरा चाहिँ नबुझाइको कारणले गर्दाखेरि यसरी भ्रम फैलिएको मात्रै हो। तर भन्ने हो भने येशूख्रीष्ट चाहिँ परमेश्वरको पुत्र, परमेश्वरको वचन, परमेश्वरकै सम्मान परमेश्वर नै हुनुहुन्छ र परमेश्वर र येशू एकै हुनुहुन्छ। पिता र पुत्र एकै हुनुहुन्छ। पुत्रमा पिता हुनुहुन्छ, पितामा पुत्र हुनुहुन्छ। यस खण्डलाई चाहिँ येशूख्रीष्ट आफैले पनि यसरी स्पष्टीकरण गर्नुभयो कि यूहन्ना 14:8 र 9 मा हामीले हेर्ने हो भनेदेखि यहाँ यसरी लेखिएको छ, फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। जब येशूख्रीष्ट संसारमा हुनुहुन्थ्यो र उहाँको चेलाहरूमध्ये एकजनाले उहाँलाई प्रश्न गर्यो, जसको नाम फिलिप थियो। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। 9 मा येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। फिलिपले त पिता पो देखाइ मागेको थियो, अनि येशू ख्रीष्टले त भन्नुहुन्छ कि फेरि के तिमी मलाई चिन्दैनौ? यसको अर्थ के हो त? पिता र पुत्र एकै हुनुहुन्छ भन्ने अर्थ लाग्दछ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? हेर्नुहोस् त, येशूले भन्नुभयो, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ भनेर येशू ख्रीष्टले यहाँ यूहन्नाको पुस्तक 14 अध्यायको 9 पदमा स्पष्ट भन्नुभएको छ। यसको अर्थ पिता र पुत्र एक हुनुहुन्छ भन्ने कुरा स्पष्ट गरी यो पदले हामीलाई बुझाउँदछ। त्यसै गरी यूहन्नाको पुस्तक 10 अध्यायको 30 पदमा येशू ख्रीष्टले भन्नुभयो, पिता र म एक हौं, पिता र म एक हौं। यूहन्ना 14:9 पद र यूहन्ना 10:30 पद ट्याक्कै मेल खान्छ। अनि यसरी पिता र पुत्र एक हुनुहुन्छ भन्ने विषयमा हामीले पढ्दै जाँदा अरू धेरै बाइबलका पुस्तकहरू पनि मेल खाँदछ। किन त भन्दाखेरि चाहिँ बाइबलका हरेक पुस्तक, हरेक शब्दहरू परमेश्वरबाट मानिसलाई दिइएको हो र मानिसले पवित्र आत्मामा यी कुराहरू पाएर लेखेर अनि हाम्रो निम्ति सुसमाचारको रूपमा छोडेका हुन्, जुन परमेश्वरको योजना र आज्ञा अनुरूप नै उहाँका मानिसहरूले गरेका थिए। त्यसो भएको कारणले गर्दाखेरि बाइबलको एउटा खण्ड अर्को खण्डसँग कहिले पनि विभाजित छैन र हुँदैन। तर यदि कसैले यसो गर्छ भने उसले केही बुझेको हुँदैन, तर उसले सबै कुरा म जान्दछु भन्ने घमण्ड गर्छ र केवल अनि केवल उसले हामी मानिसहरूको माझमा एउटा कचिङ्गल, झैझगडा, बेमेल उत्पन्न मात्रै गराउँदछ र त्यस्तो व्यक्तिहरूको कुरा सुन्नु आवश्यकता पनि छैन। अब यहाँ अर्को प्रश्न चाहिँ के छ भनेदेखि संसारको सुरु कसरी भयो त भन्ने प्रश्न पनि उहाँले राख्नुभएको छ। अब संसारको सुरु चाहिँ कसरी भयो त भन्दाखेरि चाहिँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको महान योजनामा उहाँहरूको पवित्र कार्यद्वारा सृष्टि भयो। र उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पद र 2 पद हामीले पढ्दा यहाँ यसरी लेखिएको छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। आदिमा अर्थात् सुरुमा। 2 पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। र यो संसारको सृष्टि र रचना यस प्रकारले भएको छ। र एक अध्यायलाई, उत्पत्तिको पुस्तक एक अध्यायलाई हामीले पढ्दै जाँदा सबै सृष्टिको वर्णन त्यहाँ स्पष्ट रूपमा गरिएको छ र हरेक मानिसले त्यहाँ बुझ्दछन्। अब पिता, पुत्र, पवित्र आत्मा उहाँहरू त्रिएक परमेश्वर हुनुहुन्छ, एक परमेश्वर हुनुहुन्छ उहाँहरू। अनि उहाँहरू भिन्न भिन्नै हुनुहुन्न, बेग्ला बेग्लै हुनुहुन्न, उहाँहरू एक हुनुहुन्छ र एक परमेश्वर हुनुहुन्छ र परमेश्वरले नै संसारको सुरु गर्नुभएको हो भन्ने कुरा स्पष्ट गरी बाइबलमा हामी मानिसहरूको निम्ति उल्लेख गरिएको छ र हामी मानिसहरूको हरेक प्रश्नको उत्तर बाइबलमा राखिएको छ र हामीले पढ्यौँ भनेदेखि त्यहाँ स्पष्ट गरी बाइबलमा हाम्रो हरेक प्रश्नहरूको उत्तर प्राप्त गर्दछौँ। र म एक येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने व्यक्ति हुँ र मेरो सारा हृदयले, सारा प्राणले, सारा समझले म मेरो परमेश्वरलाई माया गर्दछु। यस कारणले बाइबलका हरेक शब्दहरू सत्य छन् र म निसन्देह विश्वास गर्दछु र मलाई थाहा छ यो सत्य हो र यो नै सत्य हो। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। र यदि यहाँहरूलाई यस्तै प्रश्नहरू छ भनेदेखि, जिज्ञासाहरू छ भनेदेखि मलाई सोध्न सक्नुहुन्छ र तपाईँहरूको यस जिज्ञासाको विषयमा हामी छलफल गर्ने नै छौँ।